अल्पसंख्यक विकास एवं सांस्कृतिक बोर्डका अध्यक्ष तथा युसीएमओका अध्यक्ष डाक्टर सोलोमन सुब्बाले आफूले विधानसभा चुनाव सम्बन्धमा दिएको अल्टिमेटम पूरा भएको सम्बन्धमा आज एक विज्ञप्ति जारी गर्दै चुनावमा गोजमुमो 1 अनि 2 ले समर्थन नगर्ने हो भने आफ्नै उम्मेद्वार दिनेछौँ भनी बताएका छन्। तिनले अब राज्यको तृणमूल कंग्रेसको हाई कमान्डले पनि यसबारे आफ्नो निर्णय सुनाउनु पर्छ भन्दै अब पार्टी हाई कमान्डको निर्णयको प्रतीक्षा गर्ने बताएका छन्।
सम्पूर्ण दर्शकवृन्दहरू जसले 18 तारिकको प्रतीक्षा गरेर बसिराख्नु भएको छ, तपाईँहरू सबैजनालाई नमस्कार। विशेष आज हामीले मार्च 10 तारिकदेखि लगातार रूपमा हाम्रो धारावाहिक रूपमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले विभिन्न ठाउँहरूमा सभा सञ्चालन गरिराखेका छौँ, सभाको आयोजना गरिराखेका छौँ। र 13 तारिकको दिन जुन तरिकाले हामीले दुईवटा दलहरूलाई 1 र 2 लाई निवेदन गरेको थियौँ युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तर्फबाट, त्यो हाम्रो दबाब थिएन, त्यो हाम्रो निवेदन थियो कि हाम्रो लक्ष्य एउटै हो। यस कारणले गर्दाखेरि लक्ष्य एउटै पोस्टमा गोल हाल्नु हाम्रो उद्देश्य भएकोले गर्दा let's be एउटा टुगेदर एउटा टिम भएर नै यो गेम सुरु गऱ्यो भने चाहिँ असल हुन्छ भन्ने एउटा विचारमा चाहिँ हामीले रिक्वेस्ट गरेको थियौँ। तर उहाँहरूको आफ्नो आफ्नै विचार धारामा राजनीतिक दलहरूले 1 र 2 ले आफ्नो आफ्नै तरिकाले यो क्यान्डिडेट दिने भएको कारणले गर्दाखेरि युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन चाहिँ एउटा लार्जेस्ट अर्गनाइजेसन हो। अनि अहिले हामी चाहिँ असमञ्जसमा त्यति बेलादेखि नै परेको कारणले गर्दा हामीले भनेको थियौँ 18 तारिक हामी पनि केही न केही घोषणा गरेको हुन्छौँ भनेर। तर 18 तारिक आज 18 तारिक हो, अनि अहिलेसम्म यो घोषणा चाहिँ यो मेरो आफ्नो मनको भावना र विचार होइन, यो त हामीले हाम्रो सम्पूर्ण दार्जिलिङको स्थिति परिस्थिति र पहाडलाई सोचेर नै हामीले भनेको थियौँ। र यहाँ के छ भनेदेखिलाई आज 18 तारिक आउँदै गर्दाखेरि 13 तारिकदेखि यताको भित्रसम्ममा हामीले यसको जानकारी र के कसो गर्दा ठिक हुन्छ भन्ने बारेमा हामीले धेरैचोटि हाम्रो कमिटीहरूसित पनि बसेर बैठक बसेर सरसल्लाहहरू गरेको छौँ।
अच्छा, तपाईँले यदि 1 र 2 नमिलेको खण्डमा हामी पहाडको 3वटा सिटमा हामी उम्मेदवार पनि दिन सक्छौँ, जो चाहिँ तपाईँले आज 18 तारिकको दिन खुलासा गर्छु भनेर जो भन्नुभएको थियो।
आजको दिन पनि हामी 18 तारिकको दिन हामीले खुलासा गर्छौँ जो तरिकाले भनेको थियौँ। अनि त्यो दिन पनि तपाईँले त्यो भिडियो क्लिप्सहरूलाई हेर्न सक्नुहुन्छ। त्यहाँ भनेको थियो यदि पश्चिम बङ्गाल सरकारले दुईवटा दललाई र यहाँ भएको टिएमसीलाई आफ्नै तरिकाले तिमीहरूले इलेक्सन लड र मेरो भन्नु केही छैन भन्छ भने चाहिँ हामी पनि तयार छौँ भनेर। तर अहिलेसम्ममा यहाँनिर पहाडको एउटा हाम्रो जो टिएमसी पार्टी जो हुनुहुन्छ उहाँहरूलाई पनि कुनै प्रकारको एउटा आदेश आएको छैन। अनि हामी चाहिँ विशेष गरी हामी आदेशलाई सिरोपर गर्छौँ र आज हामीले यहाँ आएर हाम्रो मन्थन र बिचमा हामीले धेरैसित र हाम्रो हिल टिएमसीका अध्यक्ष एलबी राईज्यूसित पनि यो विषयमा बातचित गर्दै गर्दा उहाँहरूले पनि अहिले केही दिन चुपो लागेर बसिदिनुहोस् र हामी तपाईँलाई बताउँछौँ र भविष्यको दिनमा हामी तपाईँलाई डिरेक्सन दिन्छौँ भन्ने तरिकाले चाहिँ उहाँले हामीलाई पनि भन्नुभयो। अनि त्यति मात्र होइन, हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले बसेर धेरै छलफल गऱ्यौँ। यदि हामीले पनि यो दुईटाको बिचमा हामीले पनि एउटा क्यान्डिडेट तयार पार्यौँ भनेदेखिलाई चाहिँ हामीले फेरि अझै धेरै भोट बाँटिने चान्सेस भयो। अनि हाम्रो विचार, हाम्रो उद्देश्य, हाम्रो पक्ष चाहिँ भोट बाँट्नु होइन, हाम्रो चाहिँ भोटलाई एकजुट गरेर एकजना मुख्यमन्त्रीलाई एउटा सिट पहाडबाट दिनु हो, तर पहाडबाट एउटा सिट दिनु हो। त यसले गर्दाखेरि चाहिँ हामीले यही सोच्यौँ कि यदि हामीले पनि हाम्रो एउटा खेलमा आफ्नै तरिकाले इन्डिपेन्डेन्ट उठ्यौँ भनेदेखिलाई भोलिको दिनमा यहाँ भोट धेरै डिभाइड हुने चान्सेस भएको कारणले गर्दाखेरि चाहिँ हामीले अहिले आउँदो दिनहरूमा 26 तारिक हाम्रो एउटा सभाको आयोजना गरेको छौँ। सभाको आयोजना गर्दै गर्दाखेरि कि हामीले कुन चाहिँ दलसित मिलेर हुन्छ, हामीले एउटा त्यो दलसित मिलेर कार्यक्रम गर्ने योजनाहरू पनि तयार। हामीले चाहिँ के गरिराखेको थियौँ भन्दाखेरि चाहिँ उहाँहरू दुइटा मिल्यो भने हामीलाई सजिलो पर्छ। किन भनेदेखिलाई हामी एउटा सङ्गठन हो, युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन, यो चाहिँ एउटा सङ्गठन भएको कारणले गर्दा सङ्गठनभित्र चाहिँ विभिन्न तरिकाका अब राजनैतिक दलहरू पनि हामीभित्र होला। सायद हाम्रै सङ्गठनभित्र पनि कसै जिएनएलएफको होला, कसै टिएमसीको होला, कसै 1को होला, कसै 2को होला। त्यसले गर्दा हामी के चाहन्छौँ भन्दा हाम्रो मकसद एउटा हो कि सिएमलाई जिताउनु। त्यसले गर्दाखेरि यहाँ हामीले चाहिँ कसलाई सघाउने त? अस्ति पनि भने टूलाई सघायो भने वानलाई मन दुख्छ, वानलाई सघायो भने टूलाई मन दुख्छ। किनभने हामी सबैसित मिलेर पहाडमा शान्ति कायम गरेर बस्न चाहन्छौँ।
अनि हामी चाहिँ अहिले यहाँ आएर चाहिँ हाम्रो 26 तारिकभित्रमा हामीलाई पार्टी हाइकमान्डको हाम्रो एलबी राईज्यूले पनि केही सुझाव दिन्छु भन्नुभएको छ। त्यसले गर्दा हाम्रो यो प्रतिक्रियालाई उहाँहरूले पनि हेर्नुभयो, हाम्रो यो कार्यक्रमलाई हेर्नुभयो, उहाँले पनि यही भन्नुभयो कि केही दिन चाहिँ चुप लागेर बस्नुहोस्, हामी तपाईँलाई भन्छौँ। अनि अस्ति पनि मैले भनेको थिएँ, यदि होइन टिएमसी र बोर्डले पनि आफ्नो तरिकाले जे गर्नु सक्छ भनेर खुल्ला भनिदिएको भए हामी मैदानमा उत्रिन तयार छौँ। अहिले पनि मानिसहरूको धेरै प्रायः जस्तो म्याक्सिमम् जति पनि मैले एउटा अनएक्सपेक्टेड फोन कल्सहरू पाइराखेको छु कि मेसेजहरू पाइरहेको छु, हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ भन्ने कुराहरू। तर यो सबै हुँदा हुँदै पनि एउटै मकसद हो, हामी आफ्नो, मेरो यहाँनिर व्यक्तिगत स्वार्थ केही पनि छैन, राजनीतिक स्वार्थ पनि केही पनि छैन, मेरो एउटै स्वार्थ लुकेको छ कि पहाडमा कसरी हामीले विजय बनाउने। त्यसले गर्दा टुक्रिएर चाहिँ विजय हुँदैन, हामी जोडेर नै विजय हुन्छ र नै हामीले जोड्न चाहेको हो। त यो कुरा नहुँदाखेरि चाहिँ युसीएमले कतै मिल्छ कि भनेर पनि हामीले उहाँहरूलाई चाहिँ 17 तारिकसम्म मिल्नु भएन भने 18 तारिक हामी केही भन्छौँ। अनि 18 तारिक चाहिँ अब यो दुईवटा दलहरू आफ्नो आफ्नो उसमा पक्षमा काम गरिराखेको छ भने 26 तारिक हाम्रो फाइनल वे हुनेछ, किनभने 27 तारिक पश्चिम बङ्गालमा यो इलेक्सन सुरु छ।
फर्स्ट
अनि 26 र 27 तारिक दुई दिन हाम्रो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले चाहिँ हरेक युनिट र ब्रान्चहरूमा उपवास प्रार्थना पनि राखेका छौँ, फास्टिङ प्रार्थना, जो चाहिँ हामी एक दिन उपवास बसेर हाम्रो पश्चिम बङ्गाल सरकारको लागि, यहाँको शान्तिसँगले इलेक्सन हुनको लागि, हत्या नहुनको लागि, झैझगडा नहुनको लागि, सुरक्षाको लागि पनि र मुख्यमन्त्री ममता ब्यानर्जीलाई प्रार्थना गर्नुको लागि पनि हाम्रो अलरेडी यो हामीले मिनटमा पास गरेका छौँ। र 26 तारिक नै सम्पूर्ण सेन्ट्रल कमिटीहरू भेला हुँदै गर्दाखेरि हामी त्यो दिन नै भन्छौँ कि हामी कसलाई सघाउँछौँ, एक्सेप्ट हाम्रो बीजेपी बाहेक यो दुईवटा दलहरू जो हुनुहुन्छ उहाँहरूसित मिलेर हामी सायद केही अगाडि बढ। त्यो मैले फोटोमा मात्रै देखेँ, मलाई त्यसको इन्फर्मेसन केही पनि आएन। अनि त्यसमा सायद कतिवटा बोर्डहरू, हामी 16वटा बोर्डहरूमा 6 जना कि 7 जना चेयरम्यानहरू चाहिँ मैले पनि फोटोमा चाहिँ देखेँ, तर हामीलाई यो बारेमा कुनै पनि सूचना चाहिँ भएन।